र तपाईँकोहरूको अगाडि सर्वप्रथम सेवान्ने शैली प्रस्तुत भइरहेको छ। सेवान्ने मतलब स्वागत। यहाँ सबैलाई सबैभन्दा पहिला स्वागत जनाइरहेको छ। उहिले भाषा थिएन, यसरी नै एक्टिङ गरेर स्वागत जनाइन्थ्यो। अब दोस्रो चरणमा भाले, कुखुरा भालेले के के गर्थे पोथीलाई रुझाउनको लागि, यो यहाँ हजुरहरूले देखिरहनु भएको छ। विशेष गरी भालेले पोथीलाई रुझाउनको लागि त डान्स गरेको हामीले देखेका छौँ है। र भालेले के गर्दो रहेछ र भालेको डान्स कस्तो हो। तेस्रो चरणमा मृग, जङ्गलमा मृगहरू कसो गर्दो रहेछन्, कतिजनाले मृग हेर्नु भएको छैन, देख्नु भएको छैन होला, हेरिहाल्नुहोस् यहाँ हाम्रा मृगहरूले डान्स गरेको। मृग चाहिँ त्यसै गर्छ। चौथो चरणमा बेसारा, हाम्रो आँगनमा छोपिरहेका कुखुरा चल्लाहरू कसरी बेसाराले लान्छ, कसरी नाच्छ बिचरा, त्यो बेसाराको डान्स पनि हेरिहाल्नुहोस्। अहिले बेसाराहरू मासिँदै गइरहेको छ। पहिला हामी गाउने गर्थ्यौँ, नाच नाच बेसारा कुखुरा चल्लो दिउँला भन्थ्यौँ। है आजकलको नानीहरूले त भनेको पनि देखिँदैन, बेसारा नाचेको पनि देखेको छैन। यहाँ बेसारा नाच नाचिरहेको छ, नाच नाच बेसारा कुखुरा चल्ला दिउँला। पाँचौँ चरणमा चिल, धोत्रे चिल, धोत्रे चिल, नयाँ चिल सबै नाचेको हेर्नुहोस्। चिल चाहिँ कसरी नाच्दो रहेछ र के के गर्दो रहेछ हेर्नुहोस्। ठ्याक्कै थोत्रे चिल जस्तै नाच्दैछ। थोत्रे चिलै भन्नु चाहिँ नमिल्ला हाम्रो छोरीचेलीहरूलाई। छैटौँ चरणमा जुरेली, काली जुरेली, सेती जुरेली, के के जुरेली हो, कसरी नाच्दो रहेछ यहाँले हेर्नुहोस्। परेवा, सातौँ चरणमा परेवा, परेवा डान्स त हजुरहरूले हाम्रा सुब्बा कम्युनिटीमा पनि हेरिसक्नु भएको छ र परेवा चाहिँ कसरी नाच्दो रहेछ यहाँले हेर्नुहोस्। परेवा प्रायः जसोले नाचेको देखिरहनु भएको छ र हाम्रा नृत्यकारहरूले परेवाको एक्टिङ गरेर हजुरहरूलाई देखाइरहेको छ। आठौँ चरणमा धोबी चरो, धोबी चरा सायदै धेरै कम्ती, हामी यहाँ रानीहरू धेरै कम्तीले देखेका छौँ। धोबी चरो खोल्सा खोल्सीमा पाउने गर्छौँ, कम्ती मजाले नाच्दैन। साँच्चै हाम्रा यी मसिना नानीहरू जस्तै फुर्तिला हुन्छन् धोबी चरो, यत्तिकै मजाले नाच्छन्। सेम टु सेम धोबी चरो जेरक्स गरेर हजुरहरूको अगाडि नाचिरहेका छौँ। धोबी चरोको जस्तो पुच्छर चाहिँ छैन, तर ठ्याक्कै यसरी नै नाच्छन्।
धोबी चरो। नौ चरणमा मजुर। कम्ता राम्रो नाच्दैन मजुर, हजुरहरूले देख्नु भएको छ मजुर कसरी नाच्छ। मधेसमा मात्र मजुर हुन्छ र हामीले कतिले देखेका छौँ। र हेर्नुहोस् मजुर कति मजाले नाच्छ। दसौँ चरणमा पुतली, बटरफ्लाई। पुतली फुलमा रङ्गी सङ्गी पुतलीहरू आएर बस्ने गर्छन्। साँच्चै नै ती फुलमा पुतलीहरू आएर बस्दा मन नै हर्षले कता कता उड्छ। त्यो पुतलीलाई हेर्दा हेर्दै कविले कविता लेख्छन्, साहित्यकारहरूले कथा लेख्छन्। साँच्चै नै कति रमाइलो हुन्छन् पुतली, हाम्रो मन नै जित्छ त्यो पुतलीले। 11औँ चरणमा माछा। 12औँ चरणमा झिङ्गा। आहा झिङ्गा सबैको घरमा उपस्थित रहने हाम्रो मेम्बर झिङ्गा सबैको घरमा हुन्छ। भातदेखि लिएर चियादेखि लिएर सबैमा झिङ्गाले राज गरेको हुन्छ। ती झिङ्गाले के के गर्छ हेर्नुहोस्, कसरी हाम्रो भातमा पस्छन्, कसरी भात खाएर मुख चिर्छ, कसरी हात खुट्टा साफ गर्छ, सबै झिङ्गाको यो झिङ्गा चाहिँ बाथरुममा पसेको सिनहरू गरिरहेको छ। 11औँ चरणमा गङ्गटा, 13औँ चरणमा गङ्गटा ढुङ्गाको चेपमा लुकेको हुन्छ, अगाडि होइन ऊ छड्के हिँड्छ गङ्गटा। अङ्कट बङ्कट दस बाहा, आँखाको तुलतुल मुख कहाँ भन्ने उखान यहाँले सुन्नुभएको छ। गङ्गटा कसरी हिँड्छ, कसरी त्यसले आली खदाल्छ, त्यो यहाँले देखिरहनु भएको छ। हो, यसरी नै हिँड्छ छड्के परेर। 14 चरणमा भ्यागुतो, भ्यागुतो माने फरक। भ्यागुतो कसरी उफ्रिन्छ, भ्यागुतोले कसरी पुतली खान्छ, चारो खान्छ, त्यो सबै हाम्रो छोरीचेलीहरूले दृश्य भ्यागुतै जस्तो देखिरहेको छ, भ्यागुतै जस्तो एक्टिङ गरिरहनु भएको छ।
कति लामो है? कतिवटा हुन्छ? तर कम्ती गर्छ।
तर भ्यागुतो चाहिँ होइन है हाम्रो छोरीचेलीहरू। हाम्रो छोरीचेलीहरू कलाकार हो, भविष्यका कर्णधारहरू हुन्। र 15 चरणमा, अन्तिम चरणमा,
16वटा है।
अन्तिम चरणमा आलाइने टाटा बाई बाई, सेवारो सेवाले।